मेरो इनबक्सको भिडियोमा सधैँ एउटा क्वेसन आइरहेको छ, होटल म्यानेजमेन्टमा हामीले डिप्लोमा गर्दा ठिक हुन्छ कि डिग्री गर्दा ठिक हुन्छ? र यो क्वेसनको आन्सर पाउनलाई आज तपाईँले यो भिडियो पुरा रूपमा हेर्न सक्नुहुन्छ। मैले यो टपिकमा पहिला पनि भिडियो बनाइसकेको छु, तर आज मैले यो टपिकमा एउटा अपडेटेड भिडियो ल्याइराखेको छु र यो पहिलाको भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँले माथिको यो आई बक्समा क्लिक गर्न सक्नुहुनेछ र आजको यो अपडेटेड भिडियोले तपाईँलाई अझै धेरै जानकारी दिन्छ भन्ने म गइराखेको छु। डिप्लोमा र डिग्रीमा धेरै फरक छ। तपाईँले यो भिडियोबाट त्यो कुरा जान्नुभयो भने तपाईँले आफ्नो फ्युचरलाई सेक्योर गर्न सक्नुहुनेछ र हामी थाहा पाउँछौँ आज के फरक छ त डिप्लोमा र डिग्री। डिप्लोमा र डिग्रीमा आज तपाईँहरूले जान्नुहुन्छ के फरक छ। र हाम्रो यस च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। हाम्रो इन्फर्मेसन, यस्तै इन्फर्मेसन तपाईँले पाउनुहुनेछ र लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आज हामी जाँदैछौँ डिप्लोमा र डिग्रीमा के फरक छ भन्नेमा। सबैभन्दा पहिला म के भन्छु भने डिप्लोमा र डिग्री दुइटैको आफ्नो आफ्नो एडभान्टेजेसहरू छ। तपाईँले डिप्लोमा गर्नु या डिग्री गर्नु दुइटैको आफ्नो एडभान्टेजहरू रहेको छ र लास्टमा म बताउँछु तपाईँलाई डिग्री गर्दा ठिक हुन्छ या डिप्लोमा गर्दा ठिक हुन्छ। त्यसैले सम्पूर्ण इन्फर्मेसन चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई लास्टसम्म हेर्नुहोला। सबैभन्दा पहिला तपाईँले जान्नुपर्ने हुनेछ डिप्लोमा 1 देखि 2 वर्षको हुन्छ र डिग्री तपाईँले गर्नुहुन्छ भने 3 देखि 4 वर्षको हुन्छ। र डिप्लोमा एउटा सर्टिफिकेट कोर्स हो भने डिग्री तपाईँको लङ टर्म कोर्स हो। र पहिला पहिला चाहिँ डिप्लोमा चाहिँ 3 इयर्सको डिप्लोमाबाट डिप्लोमा सुरु भएको थियो। ब्याचलर इन होटल म्यानेजमेन्ट भनेको बिएचएम अथवा एमएससी इन होटल म्यानेजमेन्ट अथवा बीएससी इन होटल म्यानेजमेन्ट, यसरी डिफ्रेन्ट डिफ्रेन्ट डिग्री दिएको हुन्छ जुन ब्याचलर र मास्टर्स डिग्री रहेको हुन्छ डिग्री भनेको। तर तपाईँको अर्कोतर्फ सर्टिफिकेट कोर्स रहेको हुन्छ जुन चाहिँ डिप्लोमा हुन्छ। अब तपाईँ डिप्लोमा गर्नुहुन्छ भने front office, housekeeping, F&B services यस्तो कुराहरू सिकाउँछ। र तपाईँ डिग्री गर्न चाहनुहुन्छ भने अब तपाईँलाई डिग्रीमा यो सबै कुरा जानकारी दिन्छ, साथसाथै फाइनान्स, मार्केटिङ, बिजनेस यस्तो डिफ्रेन्ट सब्जेक्ट्सहरूको बारेमा पनि जानकारी दिन्छ, किनभने डिग्री अलि लामो समयको लागि। अब तपाईँले डिप्लोमा गर्नुहुन्छ भने तपाईँले डिप्लोमा सकिसकेपछि इन्ट्री लेभलबाट जब पाउनुहुन्छ, तर तपाईँले डिग्री गरेर आउनुहुन्छ भने तपाईँले मिडिल वा हायर लेभलमा जब पाउन सक्नुहुनेछ, तपाईँको क्यापेबिलिटिज कति छ। त्यसैले डिप्लोमा र डिग्रीको आफ्नो आफ्नै बेनिफिट्सहरू रहेको छ। यदि तपाईँ डिप्लोमा गर्नुहुन्छ भने प्र्याक्टिकललाई बढी फोकस गर्छ, किनभने यो सर्ट टाइम पिरियडको हुन्छ र यसले काम गर्न सक्ने बनाउनको लागि प्र्याक्टिकल कोर्सलाई बढी फोकस गरेको हुन्छ। अर्को साइडमा तपाईँले डिग्री गर्नुहुन्छ भने यसमा प्र्याक्टिकल साथसाथै थ्योरिटिकल कोर्सहरूलाई पनि धेरै फोकस गरेको हुन्छ, किनभने यसमा चाहिँ लङ समयको लागि हुन्छ र लङ टर्मको लागि हुन्छ र धेरै कुरा सिकाउन खोजिएको हुन्छ डिग्रीमा चाहिँ। अब डिप्लोमा चाहिँ कुनै सर्ट टर्मको जस्तो 6 महिनाको, 1 वर्षको, 1.5 वर्षको पनि हुन्छ, त्यसैले प्र्याक्टिकल फोकस गराएर करियरमा पठाइहालिन्छ। तर डिग्रीमा त्यस्तो हुँदैन। डिग्रीमा थ्योरी र प्र्याक्टिकल सिकाइन्छ, साथसाथै इन्टर्नसिपहरू गराइन्छ र अझ थुप्रै कुराहरू गराएर तपाईँलाई पर्फेक्ट बनाएर पठाइन्छ। तर डिप्लोमा स्पेसल्ली फोकस के को लागि हुन्छ भने करियर ओरिएन्टेड कोर्सको लागि हो। अर्को एउटा पर्सपेक्टिभले नै हामीले हेर्न सक्छौँ, जस्तो तपाईँको एज 25 भन्दा माथि भइसकेको छ भने अब तपाईँ डिग्री गरेर टाइम वेस्ट गरेर नबस्नु, तर तपाईँको एज 25 भन्दा कम छ भने तपाईँ चाहिँ डिग्री गर्न थाल्नु र तपाईँको एज 25 भन्दा माथि छ भने तपाईँ चाहिँ डिप्लोमा गर्न सक्नुहुनेछ र आफूलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईँले डिग्रीमा आफ्नो टाइम वेस्ट नगर्नु, यो मेरो सल्लाह अनुसार। तर तपाईँ चाहनुहुन्छ भने 25 भन्दा माथिको एजमा पनि तपाईँले डिग्री गर्न सक्नुहुनेछ। अब 25 भन्दा माथि पनि डिग्री गर्न सकिन्छ, तर एजेड भइसक्नुभयो भने डिग्री गर्नको लागि अझै 3-4 वर्ष लाग्ने हुन्छ, जसले गर्दा तपाईँ आफ्नो करियरमा ढिलो हुनुहुन्छ। त्यसैले गर्दा तपाईँलाई मेरो यो पर्सनल सजेसन के हो भने तपाईँको एज बढी छ भने तपाईँ डिप्लोमामा फोकस गर्नु र तपाईँको एज कम छ भने तपाईँ डिग्रीमा फोकस गर्नु। अब अर्को कुरा हुन्छ, एज मात्रै म्याटर हुँदैन। यदि तपाईँले डिग्री गर्न चाहनुहुन्छ भने तपाईँलाई धेरै फाइनेन्सियल अथवा फाइनेन्सियल बर्डन हुनसक्छ अथवा पैसा धेरै लाग्न सक्छ। यदि तपाईँको फाइनेन्सियल कन्डिसन राम्रो छ र पेड गर्न सक्नुहुन्छ भने तपाईँले डिग्रीतिर जानु, र तपाईँको फाइनेन्सियल कन्डिसन राम्रो छैन, पैसा तिर्नलाई गाह्रो हुन्छ र तपाईँलाई करियर स्टार्ट गरिहाल्नु पर्ने छ भने तपाईँ चाहिँ डिप्लोमातर्फ जान सक्नुहुनेछ र त्यसैले आफ्नो करियरलाई स्टार्ट गर्न सक्नुहुनेछ। अर्को एउटा सजेसन के छ भने यदि तपाईँको फाइनेन्सियल कन्डिसन राम्रो छ र तपाईँको एज पनि कम छ भने तपाईँ डिप्लोमा नगर्नु, डिग्री गर्नु, किनभने डिग्रीमा तपाईँले प्लेसमेन्ट पनि पाउनुहुन्छ र अरू धेरैका तरिकाको अपर्च्युनिटिजहरू पनि पाउनुहुनेछ, जसले गर्दा तपाईँलाई चाहिँ फ्युचरमा चाहिँ आफ्नो करियरलाई एकदम बुस्ट गर्नको लागि सजिलो हुन्छ। अब अर्को तर्फबाट हेर्दा डिप्लोमा त्यसलाई राम्रो छ जसले सर्ट टाइममा पैसा कमाउन चाहन्छ र आफ्नो करियरलाई अगाडि बढाउन चाहन्छ।
र अर्कोतिरबाट हेर्दा जसलाई चाहिँ होटल म्यानेजमेन्टमा एकदम प्रोफेसनल्ली अगाडि बढ्नु छ, एकदम राम्रो फ्युचर करियर बनाउनु छ भने उसले चाहिँ डिग्रीतर्फ जान सक्छ। अब यसरी पनि हेर्न सक्छौँ, डिप्लोमा सर्ट टर्म छ, करियर ओरिएन्टेड छ र यो चाहिँ टाइम पिरियड कममा गर्न सकिन्छ अथवा तपाईँले चाहिँ थोरै पैसामा पनि यसलाई गर्न सक्नुहुन्छ। र अर्कोतर्फ हेर्दा डिग्री चाहिँ लङ टर्म छ, हाई फाइनेन्सियल बर्डन छ र आफ्नो करियरलाई चाहिँ प्रोफेसनल तरिकाले अगाडि बढाउन अथवा फ्युचरमा अलि ठुलो रूपमा सक्सेस पाउनको लागि सजिलो छ। अब यो तपाईँमा डिपेन्ड रहन्छ कि तपाईँ कुन चुज गर्नुहुनेछ। जस्तो तपाईँले अलि लङ टर्मको डिप्लोमा गर्नुहुन्छ भने त्यसमा marketing, human resource, housekeeping, front office, event management र अरू डिफ्रेन्ट डिफ्रेन्ट टपिकहरू पनि गराइन्छ। तर तपाईँ सर्ट टर्मको डिप्लोमा गर्नुहुन्छ भने जस्ट तपाईँलाई करियर ओरिएन्टेड कुराहरू बढी सिकाइन्छ र तपाईँलाई अगाडि बढाइन्छ करियरको लागि। 1.5 साल र 2 सालको डिप्लोमा गर्नुहुन्छ भने त्यसमा तपाईँलाई human resource, how to give the service, how to make a marketing, अरू डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू पनि बताइन्छ जुन चाहिँ स्पेसल्ली चाहिँ डिग्रीसित रिलेटेड बढी हुन्छ। सर्ट टर्मको कोर्स गर्नुहुन्छ भने सर्ट टर्ममा housekeeping, F&B services, front office, kitchen यस्तो सर्ट टर्मको कोर्सहरू गराइन्छ र तपाईँलाई करियरमा अगाडि बढाइन्छ जुन चाहिँ डिप्लोमासित रिलेटेड हुन्छ। अहिले तपाईँले भिडियो हेरिसक्नु भयो भने यहाँसम्म हेर्दाखेरि तपाईँले के थाहा पाउनु भयो भने डिप्लोमा गर्दा के फाइदा हुन्छ र डिग्री गर्दा के फाइदा हुन्छ। र तपाईँलाई हाम्रो यो भिडियो इन्फर्मेसन भएको लाग्यो र यो भिडियो राम्रो लाग्यो भने यस्तै इन्फर्मेसन तपाईँले अझै पाउनको लागि हाम्रो यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। ल अर्को लास्टमा एउटा इन्फर्मेसन छ, तपाईँ होटल म्यानेजमेन्टमा चाहे डिग्री गर्नुहोस् चाहे डिप्लोमा गर्नुहोस्, यो तपाईँको आफ्नो डिसिजनको कुरा हो र डिसिजन गर्नको लागि मैले कुराहरू बताइसकेको छु। यसलाई हेरेर सुनेर तपाईँले आफ्नो डिसिजन गर्न सक्नुहुन्छ। तर जे गरे पनि तपाईँले होटल म्यानेजमेन्टमा जो अरू काम गर्ने पहिला नै इस्टाब्लिस भइसकेको मान्छेहरूलाई रिफरेन्स लिनुहोला, किनभने अहिलेको जमानामा रिफरेन्स एकदम इम्पोर्टेन्ट छ। चाहे नेपालमा होस् चाहे बाहिर होस्, तपाईँ आफ्नो करियर सेट गर्न चाहनुहुन्छ भने तपाईँले रिफरेन्स लिन जरुरी छ। त्यसैले त्यहाँ काम गर्नेहरूलाई तपाईँले चिन्नु, त्यो तपाईँ पढ्दाखेरि अथवा काम गर्दाखेरि त्यसले तपाईँलाई फ्युचरमा चाहिँ राम्रो बनाउनेछ र अगाडि बढ्न हेल्प गर्नेछ। यति भन्दै आजलाई म बिदा हुन्छु र हाम्रो यस्तै इन्फर्मेसन पाउनको लागि हाम्रो यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आज म बिदा हुन्छु। हस् त, बाई बाई।